डाउन गर्ने अनि प्रोग्रामलाई क्लोज गर्ने बटन छ, जुन बटनहरूलाई हामीले कन्ट्रोल बटन भनेर भन्दछौँ। र त्यसको तलपट्टि यहाँनिर हेर्नुहोस्, उस्तै यस्तै बटनहरू छ जसलाई हामीले सब विन्डो कन्ट्रोल बटन भनेर भन्छौँ। यसले के गर्छ? यसले पुरा माइक्रोसफ्ट एक्सेलको विन्डोलाई क्लोज गर्ने काम गर्छ, रिस्टोर डाउन गर्ने काम गर्छ, मिनिमाइज गर्ने काम गर्छ भने यसले फाइलको मिनिमाइज हुन्छ, यस्तो हुन्छ। यो भनेको कन्ट्रोल बटन र यसको तलपट्टि भएको बटनहरूलाई हामीले सब विन्डो कन्ट्रोल बटन भनेर भन्दछौँ। र यहाँनिर क्वेसन मार्क को चित्र भएको एउटा आइकन देखिएको छ जसलाई हामीले हेल्पको आइकन भन्छौँ। र माइक्रोसफ्ट अफिस एक्सेलमा तपाईँलाई कसैले पनि हेल्प दिएन अथवा तपाईँ सिक्न चाहनुहुन्छ, कसैले न कसैले अब कसैले हेल्प गरेन भने तपाईँले यहाँनिर क्लिक गरेर पनि माइक्रोसफ्ट अफिसको हेल्प टपिकमा गएर तपाईँले हेल्प लिन सक्नुहुन्छ। यहाँ विभिन्न टपिकमा चाहिँ तपाईँलाई नोटहरू दिइरहेको हुन्छ, यो पढेर पनि तपाईँहरूले माइक्रोसफ्ट अफिस एक्सेल सिक्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। यसलाई ओपन गराउनको लागि, हेल्प ओपन गराउनको लागि यसमा क्लिक गर्छौँ हामी, अथवा F1 किबोर्डबाट F1 की प्रेस गरेर पनि हामीले यसलाई एक्टिभ गर्न सक्छौँ, सो गराउन सक्छौँ। अहिले मैले यसलाई क्लोज गरिदिएँ, किन भन्दा अब हेल्प त म तपाईँहरूलाई दिँदैछु। क्विक एक्सेस टुलबार र एप्लिकेसन बारको तलपट्टि जुन यो home, insert, page layout, formulas भनेर लेखिरहेको छ, यिनीहरूलाई हामीले ट्याब भनेर भन्छौँ। Tab, TAB tab, home tab, insert tab, page layout tab, formula tab, data tab, review, view, developer र एक्रोबेट, यसलाई हामीले ट्याब भनेर भन्छौँ। ट्याबमा के हुन्छ? ट्याबमा ग्रुप हुन्छ अनि कमान्ड हुन्छ, अथवा कमान्ड अथवा अप्सन भनेर भन्न सक्छौँ हामीले। विभिन्न टुलहरू हुन्छ। ट्याबमा हामीले पाउने भनेको ग्रुप अनि कमान्ड।